ए सर, तपाईँलाई एउटा पत्रकारले रिपोर्टिङ गरिरहेको छ, तपाईँलाई त्यहाँको अवस्थाको बारेमा बताइरहेको छ, अझै पनि तपाईँ जान भ्याइँदैन भन्दै हुनुहुन्छ। तपाईँहरू त्यहाँ के का लागि बस्नु भएको छ? जहाँ अप्ठ्यारो त्यहाँ जाने होइन? शिक्षा शाखा
त्यसो हुन्छ सर, त्यो लागि बस्ने भन्ने कुरो होइन नि त।
के का लागि बस्नु भएको छ? म तपाईँलाई यहाँ चाहिँ भनिरहेको छु, सम्झाइरहेको छु, तपाईँ सम्झिन चाहनुहुन्न।
जस्तै हामी पहिला कुरा मान्ने निकाय छ तिनीहरू छ नि विद्यालयलाई अहिले ऊ भइरहेको छ भनेपछि
के भइरहेको छ?
हामी बुझ्छौँ, हामी बुझ आफ्नो प्रक्रिया हुन्छ क्या। तपाईँले भन्ने बित्तिकै हामीले गएर भन्नु हुन्छ।
के बुझ्नुभयो? यो 2-3 वर्ष अगाडिदेखिको यस्तो अवस्था छ, के बुझ्नु भएको छ त्यहाँ?
अनि हामी बुझ्छौँ नि हजुर, हाम्रो पनि निकाय छ त, अनि विद्यालय छ होइन, विद्यालय छ हजुर।
कुन चाहिँ निकाय छ तपाईँको? शिक्षा शाखाभन्दा माथिल्लो निकाय कुन हो? अब
नै विद्यालय छ, तिनीहरूलाई बुझ्छौँ त हामी,
त्यही भन्नु नि त मलाई, म बुझ्छु, म जान्छु, मैले एकदमै एक्सन लिन्छु भनेर भन्नु न। अब कहाँ होला, कसो होला, खोइ भन्ने खालको आयो नि त जवाब।
होइन हामी बुझ्छौँ नि सर।
तपाईँहरू फितलो भइदिँदा यी बिचका जुन छन् नि यिनीहरूले फाइदा उठाइरहेका छन् क्या सर।
जस्तै
तपाईँहरू शिक्षा शाखामा बसेर एउटा बुलन्द लिडर नेतृत्वदायी भूमिकामा नभइँदा यस्तो भएको हो नि त सर। तपाईँहरूले अलिकति ओरिएन्टेड एक्सन लिनु पर्यो, यस हुनुपर्छ, यो चाहिँ गलत हो, गलत हुनलाई चाहिँ कुनै पनि ठाउँ छैन भनेर भनिदिनु पर्यो क्या सर।
नै हामीले कारवाही एकछिन लिनु त बुझ्नु त पऱ्यो सर। सम्बन्धित व्यक्तिलाई त सोध्नु पर्यो, हाम्रो पनि प्रक्रिया होला त।
तपाईँ बुझ्नु मात्र होइन, त्यो विद्यालयसम्म जाने कोसिस गर्नुहोस्। तपाईँले सक्नुहुन्न भने तपाईँको शाखामा कार्यरत अर्को साथीलाई पठाउनु होला, भात पकाएर राख्नु नभन्नु होला, त्यहाँ जानुहोस्, त्यहाँ गएर स्थलगत भएर अनि बल्ल यदि त्यस्तो होइन रहेछ भने हामीलाई भन्नु होला।
ल म बुझ्छु सर, ल है, ल ल ल म बुझ्छु बुझ्छु।
नमस्कार दर्शक, देशमा यति बेला सङ्घीय सरकार, केन्द्र सरकार बदलिने हल्ला छ। हिजो रातिको 12 बजेसम्मको अपडेटलाई हेरिराख्दा को कसलाई भेट्न गयो, कहाँ के हुने हो भन्ने एक किसिमको दोधारेवाला कुराहरू आइराखेका छन् सञ्जालमा। अर्कोतिर भर्खरै मात्रै एसईको रिजल्ट बाहिर आयो, जुन रिजल्ट शून्य टाइपको, जुन रिजल्ट पत्याउन गाह्रो टाइपको, जुन रिजल्टले एक किसिमको झड्का दिइराखेको छ। अब यी सहर बजारका कुरा छोडेर चाहिँ आज अलिकति परका कुरा गरौँ, अलिक टाढाको बाटोको कुरा गर्न जाँदैछु म। त्यो कुरा हो सल्यान जिल्लामा रहेको बनगाड कुपिन्डे नगरपालिकाको वडा नम्बर 12 निगालचुला बस्ने वडाको कुरा गर्न जाँदैछु, जहाँ एउटा आधारभूत विद्यालय छ, जस विद्यालयको नाम अन्धबिनाशिनी विद्यालय हो, जो विद्यालय पहिला निभावी थियो, यानि कि कक्षा 8 सम्म पढाइ हुन्थ्यो, अहिले कक्षा 5 सम्म पढाइ हुँदैछ। कुरा कतिसम्म पढाइ हुँदैछ, किन घट्यो भन्ने कुराका लागि होइन, कुरा त्यसका लागि जहाँ केन्द्रीय सरकार शिक्षामा राम्रो नीति ल्याउनुपर्छ, शिक्षामा हामी फड्को मार्नुपर्छ र शिक्षामा सबैभन्दा धेरै बजेट हाल्नुपर्छ भनेर लागिराख्दा एउटा त्यो विद्यालय जो विद्यालयको हविगतका बारेमा यहाँहरू माझमा केही कुराकानी गर्न चाहँदैछु। अब यो हविगत चाहिँ फेरि केन्द्रीय सरकारले गरिदियो या केन्द्र सरकारले हविगत गरेको भन्न खोजेको होइन, यो चाहिँ त्यसै स्कुल परिवार अझ भनौँ त्यस नगरपालिकाले लिनुपर्ने दायित्व नलिएकाले यसो भएको। खासमा त्यहाँको त्यो दृश्य, त्यहाँको त्यो अवस्था, जुन अवस्थाको बारेमा म यहाँहरूसँग कुरा गर्न जाँदैछु, तपाईँको विद्यालय परिसर आफैमा एउटा धराप छ, जहाँ हुन त पहाडी भूभाग धराप हुने यसै नै भयो, जहाँ काँडाबार छैन, बार गरिएको छैन। अर्को कुरा विद्यालयको कक्षा कोठामा तपाईँलाई अब चाहिँ म दृश्यमा देखाउन चाहन्छु। तपाईँले जो दृश्यमा देखिरहनु भएको छ यो बाख्रा छ नि, बाख्रा यो कक्षा कोठाभित्र हो। कक्षा कोठाको हालत हेर्नुहोस्, कक्षा कोठामा भएको अवस्था हेर्नुहोस्। अब त्यस पछाडि जाउँ हामी बाथरुममा। हेर्नुहोस् त, यो बाथरुम हो, कस्तो खालको अवस्था छ र यो बाथरुमलाई यस्तो राख्ने महानुभाव हुनुहुन्छ कार्यालय सहयोगी। उहाँ चाहिँ पियक्कड हो, दारुवाज हो। उहाँ चाहिँ दिन दहाडे दारू पिएर विद्यालय आउनुहुन्छ। उहाँको नाम हो तिलबहादुर बुढा, होइन? तिलबहादुर बुढा चाहिँ दिन दहाडे दारू खाएर आउनुहुन्छ। तपाईँलाई अब मैले अलिकति भिडियोमा पनि देखाउन चाहेँ, पहिले उहाँको कुरा सुनौँ है, उहाँ के भन्नुहुन्छ एकपटक त्यो दृश्य प्लिज।
यो झुमेर झुमेर झुम्छु र फेरि म विद्यालयमा हेर्छु अनि चट्ट अनि।
अब यस्ता किसिमका कार्यालय सहयोगी त्यो विद्यालयमा हुँदासम्म उहाँको काम के हो? पानी ल्याइदिने, विद्यालय सरसफाइ राख्ने र त्यो विद्यालयलाई व्यवस्थित बनाउनुको लागि अहम भूमिका वा या अग्रपङ्क्तिमा उभिने होइन र? तर हेर्नुहोस् त हालत कस्तो छ। धेरै लामो भाषण नगरौँ। यो विद्यालय यो हालतमा पुग्नुको पछाडि कसको हात हो, कसले यसमा भूमिका खेल्नु पर्थ्यो भनेर अब सबैभन्दा पहिला हामी त्यस विद्यालयका प्रधान अध्यापकलाई फोन लगाउँछौँ, त्यहाँबाट अगाडिको यात्रा तय गरौँ। हेलो हेलो सर, हजुर नमस्कार।
नमस्कार।
शङ्कर सर बोलिराख्नु भएको छ?
हजुर।
बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 12 मा रहेको अन्धविनाशिनी आविको प्रसर बोलिराख्नु भएको छ।
हजुर
शङ्कर सर, म चाहिँ पत्रकार राजन नेपाल।
हजुर
यहाँसँग चाहिँ हामीले यहाँको विद्यालयबाट हामीलाई केही त्यस्तो रिपोर्टिङ अलिक पहिला पनि यहाँ भर्खरै आउनु भएको रहेछ। कति वर्ष सर यहाँ आउनुभएको?
हजुर।
यहाँ त्यस विद्यालयमा हेड सर भएर प्र भएर आउनुभएको कति भयो?
ए भर्खर यो म वैशाखदेखि हो, वैशाख भनौँ।
वैशाखदेखि आउनु भएको रहेछ होइन?
हजुर।
हामीलाई यस विद्यालयको रिपोर्टिङ चाहिँ अलिक पहिलाबाट नै आउँदै गरेको र यति बेला चाहिँ अलिक बढी नै प्रेसरमा आयो होइन सर? खासमा चाहिँ यहाँको विद्यालयमा विद्यालयको गतिविधि यहाँले कतिको हेर्नु भएको छ, कस्तो छ अवस्था?
नयाँ अवस्था पहिले धेरै बिग्रिएको थियो सर होइन, त्यही हुनाले अब अहिले चाहिँ त्यस्तो अवस्था छैन।
हो,
अब अहिले विद्यालयमा धेरै परिवर्तन गर्दै।
अहिले जुन हामीलाई जस्तो खालको रिपोर्टिङ हामीलाई प्राप्त भएको छ त्यहाँबाट तपाईँको विद्यालयमा देखिएका जुन बाख्राहरू, कक्षा कोठामा देखिएका बाख्राहरू, कक्षा कोठाभित्र भएका किताबहरू, अनि तपाईँको कार्यालय सहयोगी जो हुनुहुन्छ तिलबहादुरजी, कता हुनुहुन्छ उहाँ अहिले?
हजुर हजुर। अहिले यहीँ हुनुहुन्छ।
के छ, उहाँलाई कुरा गराउन सकिन्छ एकपटक?
सकिन्छ सकिन्छ।
ल एकपटक दिइहाल्नुहोस् त उहाँलाई पहिला, त्यसपछि म तपाईँसँग बोल्छु।
ल
हेलो तिलबहादुरजी बोल्दै हुनुहुन्छ? तिलबहादुर बुढा
हजुर हो सर। सर नमस्कार।
नमस्कार। अनि के छ, दारू पानी कति खाइरहेको छ अहिले?
हो नि सर, मैले त खाँदैन सर, मैले खाएको छैन सर अहिले।
कहिले खानुहुन्न?
हजुर योभन्दा मैले पहिला खान्थेँ सर, मैले खाँदिनँ सर आजभोलि।
कहिलेसम्म खानुहुन्थ्यो, कहिलेबाट खान छोड्नुभयो?
हजुर सर।
कहिलेसम्म चाहिँ खानुहुन्थ्यो, कहिलेबाट खान छोड्नुभयो?
अनि मैले भइगयो सर, लगभग एक हप्ता जति भइसक्यो सर।
एक हप्ता भयो। ए त्यो एक हप्ता पहिलाको यो भिडियो चाहिँ यो 2-3 दिन अगाडि खिचिएको भिडियो चाहिँ कहिलेको? फेरि यो 3 दिन अगाडिको भिडियो चाहिँ होइन यो। तपाईँले जो पानीको गाग्रो पनि नल्याइकन, पानी नल्याइकन जाँड खाएर टल्ली भनेर विद्यालय आउनु भएको छ त। विद्यालयमा जाँड खाएर आउनु पाइन्छ सर?
होइन सर, म त्यसरी खाएर पनि आएको थिएँ सर।
कसरी खाएर आउनुभयो त? मसँग त भिडियो छ त तपाईँको।
अनि त्यही भएर अब सर अब मैले आजभोलि होइन सर, म त्यसरी खाएर आएको छैन क्या र। अब त्यस्तो हो सर, अब त्यो चाहिँ हामीले अब अफिसमा अब यताउता सबै राम्रै थियो सर।
तपाईँले त्यहाँको सरसफाइ गर्नु पर्दैन? त्यो टोयलेटको हालत त्यही हो, त्यस्तै रहने हो। अनि ती बाख्राहरू, ती किताबहरू, त्यो भाइ बहिनीहरूले फालेका किताबहरू त्यो त्यस्तै हुनुपर्ने हो? त्यहाँ सरसफाइ हुनुपर्छ कि पर्दैन?
त्यही भएर सर त्यो पल्लो कोठामा चाहिँ यसो अब
तपाईँ यदि तिलबहादुरजी, तपाईँ यदि बुढो हुनुभएको, तपाईँलाई काम गर्ने जाँगर नलागेको भने तपाईँले त्यहाँबाट राजीनामा दिने हो है। तपाईँ आएर घरमा बस्ने हो। त्यहाँ भएको युवा छ नि, युवा अर्को होइन केटो जो खाडीमा गएर काम गर्नु परिरहेको अवस्था छ नि, हो तिनलाई जागिर दिनु पर्यो। तपाईँलाई गाह्रो भएको हो भने होइन, मलाई गाह्रो भएको छैन, म कार्यालय सहयोगको काम इमान्दार भएर होइन, तिलबहादुर बुढाले चाहिँ इमान्दार भएर म काम गर्छु भन्ने हो भने त्यो त्यस्तो हुनु हुँदैन। विद्यालय त्यस्तै हुन्छ।
अनि सर म त्यस्तो गाह्रो पनि छैन। अनि मलाई किन भनेपछि म पनि एकदम दुखी मान्छे हो सर। मैले अब योभन्दा पहिला मैले गल्ती गरेँ। अनि के भनेपछि मैले सर अब त्यो कोठामा चाहिँ मैले बेन्चहरू भाँचेको, कुर्सीहरू भाँचेको मैले राखेको थिएँ सर है त।
मात्र त्यति हो? त्यो किताबहरू फालिएको त्यो सरसफाइ गर्नु पर्दैन?
अनि राखेको बेला
अनि त्यो टोयलेट चाहिँ कति दिन हो सफा नगरेको?
अनि त्यही भएर अब चाहिँ सर मेरो गल्ती भयो होला, मैले गल्ती
टोयलेट कति दिन भयो तिलबहादुरजी? त्यो टोयलेट सफा नगरे कति दिन भयो? मेरो प्रश्न यो। तपाईँहरूको पहिला निमामी थियो, अब आबी भयो, अब आबीबाट पनि तलतिर झर्ने क्रममा छ होइन?
सर मैले माफी माग्छु क्या र अब मैले यो देखि अब आइन्दामा यस्तो हुनेवाला छैन।
मसँग माफी मागेर के अनि त्यहाँका, मसँग माफी मागेर तपाईँले के भने त्यहाँका जनताहरू जसले चाहिँ विद्यालयमा पठाएर आफ्ना बालबच्चाको भविष्य बन्ला कि भनेको तपाईँहरूले त पुरै फोहोरको नालीमा राखेर झन् रोगी बनाइदिनु भयो।
हजुर अनि सर अब के गर्ने, अब मैले माफी माग्छु क्या र अब त्यस्तो।
ल ल हेर्सरलाई दिनुहोस्, हेर्सरलाई दिनुहोस् फोन। ल हेलो शङ्कर सर, यति बेला त पिएर आएका छैनन् नि तिलबहादुरले?
हेलो। मैले भनिरहेको छु सर, यो पहिल्यैदेखि हो। म यहाँ चाहिँ पहिले मलाई यो एकदम बिग्रेको थियो सर होइन।
हो हो।
अनि यो विद्यालय साह्रै बिग्रेको थियो। म पनि अब यहाँ छोरो।
ल मलाई अब शङ्कर सर तपाईँको बारेमा मैले अलिकति सुनेको छु, तपाईँ राम्रो मान्छे हो अरे भन्ने खालको खबर हामीलाई आएको छ। अब शङ्कर सरले के भनिदिनु पर्यो भने त्यहाँ त्यस विद्यालयमा भएका समस्याहरू के के छन्, त्यहाँका समस्याहरू मलाई बताउनुहोस्, म नोट गर्छु प्लिज।
हजुर हजुर। अब अहिले यहाँको समस्या मैले घेरबारको लागि मैले वडा अध्यक्षलाई भनेको मैले
ल ठिक छ, घेराबारका कुरा मैले टिपिसकेको छु, घेराबारको कुरा टिपिसकेको छु। त्यहाँको चाहिँ बाल शिक्षक नभएको, पछिल्लो 2 वर्ष यता बाल शिक्षक नभएको कुरा होइन, घेराबार नभएको कुरा, त्यसपछि सरसफाइ नभएको कुरा, तिलबहादुर दिउँसै जाँड खाएर टिल परेर आउने कुरा, यही होइन सर?
हजुर हजुर त्यो पनि हजुर हो, त्यो त हो, आए खाएर आइरहेको थियो सर, अब अहिले एक हप्ता पो आएको छैन।
ल ल ठिक छ, म तपाईँको वडाध्यक्षलाई त्यसपछि गएर शिक्षा शाखा हुँदै मेयरसम्म पुग्छु। बाँकी यहाँलाई कुनै पनि समस्या छ भने शङ्कर सर, यहाँ एउटा युवा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब यहाँको पनि हेर्न बाँकी छ, यहाँले कस्तो काम गर्नुहुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर यति बेला भने तपाईँले त्यो विद्यालयलाई सम्हाल्नुपर्ने एउटा अभिभावकको आवश्यकता थियो। म आशा राख्छु यहाँबाट थोरै थोरै आशा राख्छु, फेरि ट्याक्कै मैले तपाईँप्रति एकदमै लिप्त पनि भइनँ, अलिकति आशा राखेँ यहाँले यो विद्यालय राम्रो बनाउनुको लागि पहल कदम अगाडि बढाउनु होला। त्यसपछि।